गुड। हो खेल खेल। ल। हेलो हेलो, नमस्ते सबैजनालाई, गुड मर्निङ लमजुङ। फेरि पनि स्वागत छ है सबैजनालाई नयाँ ब्लगमा। यो चाहिँ मर्निङ भ्यू। ल गाइज, हाम्रो बाबा चाहिँ अब टिका लाउनलाई रेडी अवस्थामा छ। म पनि रेडी भइसकेको छु अब है। टिभी हेर्दैछ यता छैन। आमा कता जानुभयो? छिटो रेडी भएर आउनु आमा।
स्नेक चियारे भाँडो तले
दक्षिणा टिकाको फुल पैसा, यो 2-2 हजारको नोट हो।
पानी नभए बोतल हो
आमा त्यहाँ रिसाएर फायर भएछ, टिका लाउन ढिलो भयो भन्दै। 11:30 भएछ त बल्ल। सबैजनालाई ह्याप्पी दसैँ। अझ मौसम चाहिँ शीतल भएछ। अब टिका लाएर अनि खानाहरू खाएर पिङ खेल्न जाने हो। अब पिङ खेल्न जाने, त्यहाँबाट राति चाहिँ खै राति हल्का प्रोग्राम पनि अब नाचगान नै हुन्छ भन्थे केटाहरूले, के गर्छ अब।
बच्चाहरू लगाइदिन्छ कि आमा।
ल हाम्रो आमा आइसक्नु भएको छ टिका लाउनलाई। ल
ल आमा पछि लाउला नि त लगा है तँले लाउने बेला भइसक्यो।
ल बुवा बाबा टिका लगाइदिनु। उफ फोन आयो।
लाउने अरे हेर्नु।
खै मेरो टोपी त कुन हो त? यो हो। मेरो टोपी कस्तो देख्छ हौ टोपी।
ए ल टिका लाउने हेर, टिका लाउने हेर। देख्यो हामीलाई बापरे रोटी त फेरि पोलेछ नि।
खोइ त दक्षिणा त दुईटा मात्र छ त।
तँलाई मात्रै हो नि त।
आमाले लगाइदिन पर्ने हो के अरे त?
म आफै लगाउँछु यो भइहाल्यो।
कति ठुलो बनाएको त, कति ठुलो बनाएको त उ थियो नि। सुनेन भयो? ल गाइस, मेरो पाला। खै त पैसा
आमाले लगाउँछ नि, आमाले लगाइदिन्छ।
पर्दैन तपाईँलाई हुन्छ। ल
ओ
दक्षिणा दिन्छ नि।
ल गाइस, टिका लगाइसक्यो।
रालो
सन्चै छ, ठिकै छ।
सबैजनालाई ह्याप्पी दसैँ। ल
जति वा
एकचोटि लगायो हुन्छ।
आमाबाट
जय हो, जय हो, मनले आँटेको पुगोस्। ल पैसा
एकछिन हो क्या,
नयाँ टोपी आयो ल, नयाँ टोपी ल ल।
एकछिन हो। ल
पैसा पैसा ल। आज चाहिँ दसैँ, ह्याप्पी दसैँ ल, शुभकामना दसैँको ल।
ल ल
खोइ त ऊ भात खाने ठाउँ, तपाईँको भात खाने ठाउँ देखाएको। खाना खाने लगाएको म हालिदिन्छु पानी भयो। ल अब चाहिँ हाम्रो खानपिन कार्यक्रम
अब रेटीको बिरङ्गोहरू दिँदा नि दोहोरा।
हुँदैछ। यो भुटुवा, यो भैँसीको भुटुवा,
आमा छोरा भात खाँदैछ आज दसैँको दिनमा।
भैँसीको भुटुवा। भात त धेरै हुन्छ क्या। सुन्तला पनि पाक्ने बेला भएको छ अब बिस्तारै बिस्तारै। सो ठिक ठिकै राम्रै फलेछ यसपालि। अहिले इभिनिङ भ्यू चाहिँ यस्तो दामी देखिरहेछ होइन। सो दिनमा चाहिँ पानी पर्ला जस्तो भइरहेको थियो, पानी त परेन जोस्, तर मौसम चाहिँ एकदम शीतल भइरहेछ क्या होइन। सो गाइस अहिले चाहिँ म चाहिँ अब चाहिँ म चाहिँ तल पिङ खेल्न जान लाग्यो। सो त्यही 5 बजे होला। अनि दिनमा चाहिँ पिङतिर गइएन किनभने पानीहरू आउला जस्तो भएको थियो, त्यसले गर्दाखेरि यो पिङमा पनि रहेछ मान्छेहरू त टन्नै। सो गाइस त्यही हो। भरे रातितिर अब खै अब के भन्छ हल्का सांस्कृतिक कार्यक्रमहरू गर्न पनि सक्छ होला सायद। अब अलिअलि अब यस्तो दसैँको बेलामा त आउँछ नि त मान्छेहरू सबैजना, यसो हल्का रमाइलो गर्ने भन्ने छ। यसो हेरौँ के हुन्छ। अब मौसमले पनि साथ त दिला जस्तो छ कि र हेर्दाखेरि अब पानी त नपर्दै हुन्थ्यो। सो त्यही हो। सो म चाहिँ अहिले गाउँतिर झर्दैछु। त्यही हो गाइस, ल पिङमा गएर भेटौँ ल।
राम्रो राम्रो।
ओइ ठिक।
हालो हालो बिस्तारै।
ओहो
होइन यार, एउटा हाल्यो नि छोड्न। स्याबास। गुड। हो खेल खेल।
ए गाइस
ल है गाइजहरू, आज विजया दशमी वार्षिक आज 2022 साल। ल है गाइजहरू, आज ल है रणमेश्वर आज गाइजहरू या ल रोडबिङ गाइजहरू ल फर्कायो गाइजहरू ल हे गाइजहरू ल हे गाइजर मचायो दियो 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 विजया दशैं ठिका ल है गाइजहरू ल।
ओहो ल दसैँ गाइस रोटी पिङ भन भन ठिकै छ।
बिस्तारै बिस्तारै माइला बिस्तारै।
ल समाज घरमा welcome छ है सबैजनालाई। आजको हाम्रो चाहिँ अब हल्का सांस्कृतिक कार्यक्रम हुन्छ आज चाहिँ। सो अब मान्छेहरू आउँदै हुनुहुन्छ सबैजना। केटाले कुर्सी सुर्सी निकाल्दैछ। अब चाहिँ हाम्रो चाहिँ सानो एउटा सांस्कृतिक कार्यक्रम हुन्छ यहाँ अब आज चाहिँ, यसो हेर्नु होला। ल
शुभकामना राख्न चाहन्छु। धन्यवाद। र यसै सँगसँगै विभिन्न कामहरू उपलब्ध छ र आगामी दिनमा यस्तै कामहरूको अपेक्षा गर्दै आफ्नो एउटा नृत्यबाट कृपया नाच्नको लागि हाम्रा।
बस। ल हाम्रो अब फर्स्ट नृत्य हुँदैछ सानो बच्चाहरूबाट, सानो नानीहरूबाट।
तिरकुली चरी करायो, तिरकुली तिरकुली चरी करायो, पल्टनीले मायाले
हजुर क्यामेरा।
छोरीको डान्स छोरीले देख्दो रहेछ यार। सिटी लिएर आउने हाम्रो मोहन के अरे बारे यहाँ सिटी लिएर आएको छ। रास हाम्रो प्रेम दाई पहिला जमानाको डान्सर हो नि, अहिले फुलको डाली डालीमा हो नि।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय बुद्धिजीवी वर्ग, बाआमा, दाजुभाइ दिदीबहिनीहरू लगायत
लगाइ अब कार्यक्रम सुरु हुँदैछ। सो यता चाहिँ दर्शकहरू टन्नै छ।
विभिन्न कामको निकै व्यस्त अवस्थामा पनि हाम्रो निम्ति आजको यो सांस्कृतिक कार्यक्रमलाई एउटा गरिमामय उपस्थित गरेर हाम्रो हौसला पार्नुहुने आज चेली पाहुनाहरूज्यूमा र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
गाइज हाम्रो गाइजहरू पछाडि छ।
साथै मेरो गीतदेखि न्यानो आशीर्वाद स्वीकार्नुहोस्। धन्यवाद। आदरणीय बाआमा लगायत समस्त नेपालको महानपर्दा बडा दशैं विजय दशमीको पावन अवसर म आजको टिकाको दिनलाई मध्यनजर राख्दै टिका।
पन्जाङ्गोलोको छोरा नाच्दैछ है अहिले। ल गाइजहरू, हाम्रो यता गोविन्द गोङ्गोलोले पुरा पैसा निकाल्दैछ अहिले। ओहो, हाम्रो कार्यक्रम अब लास्ट लास्टमा हुँदैछ गाइज।
लमजुङ जिल्ला यस घोलासोतर गाउँपालिका वडा नम्बर 2 सैलुङ्गामा रहेको यो श्री शैलेश्वरी आमा समूहको यो आरसीसी भवन निर्मित बन्द गरेको यो निर्माण दिनको लागि हाम्रा आर्थिक सहयोग प्रदान गर्नुहुने यसै विगत लामो समयदेखि आमा समूहमा सल्लाह सुझाव सद्भाव दिनुहुने हाम्रा पूजनीय आमा, अत्यन्तै पवित्र मनकारी मनका धनी हाम्रा पूजनीय आमा भविष्य र गुरुङको तर्फबाट रु 16,000, त्यसै गरी आजपुरी गुरुङको तर्फबाट रु 11,125 रुपियाँ दान प्रदान गर्नुभएकोमा उहाँहरूलाई मेरो तर्फबाट हृदयदेखि नै धेरै धेरै